दृष्टिविहीन भएर पनि एरिकले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरे। ख्रीष्टमा हामीले प्राप्त गर्ने कुरोको कुनै सीमा छैन। दृष्टिविहीन भएर पनि विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेका एरिकको भनाइ हो यो। ख्रिस्टाब्द 1968मा अमेरिकामा जन्मेका एरिक वाएलमाऐर खेलाडी, लेखक, साहसिक यात्रु साथै प्रभावशाली वक्ता हुन्। 25 मे 2001मा सगरमाथाको टुप्पोमा पाइलो टेकेर तिनले इतिहास रचे। तिनको यो असाधारण प्राप्तिबारे अङ्ग्रेजी पत्रिका टाइममा लेखिएको थियो, एरिकले जे गरेका छन् त्यसलाई व्यक्त गर्न सकिँदैन, किनकि कसैले यस्तो गरेकै छैन। यो एउटा अद्वितीय प्राप्ति हो। तिनी नै संसारको उच्चतम टाकुरा सगरमाथामा पाइला टेक्ने प्रथम दृष्टिविहीन बने र हालसम्म सगरमाथा आरोहण गर्ने दृष्टिविहीन तिनी मात्रै हुन्। 32 वर्षकै उमेरमा तिनले यो अद्भुत सफलता हासिल गरे। 7वटै महादेशका उच्चतम टाकुराहरूमा पाइला टेकिसकेका एरिकले अन्य विभिन्न टाकुराहरूको पनि आरोहण गरेका छन्। 15 महिनाको पुग्दा एरिकमा रेटिनोसकिसिस नामक दुर्बलता भएको पुष्टि भयो र 13 वर्षमा तिनी पूर्णत दृष्टिविहीन बने। 16 वर्ष लागेपछि एरिकले आफूलाई अगुवाई गर्न एउटा बाटो देखाउने कुकुरको प्रयोग गर्न थाले। आफू दृष्टिविहीन भए तापनि तिनले पहाडहरू चढ्ने कोसिस गरे। सन् 1995मा एरिकले पहिलो पटक ठूलो पर्वत आरोहण गरेका थिए। सन् 2004मा आफ्ना केही सहयात्रीहरूसँगै तिनी सगरमाथाको उत्तरी क्षेत्रमा 21,500 फिटसम्म उक्लन सफल भएका थिए। आँखा नदेख्ने भएर पनि आफूले गर्न नसक्ने कुरोमा एरिकले ध्यान लगाएनन्, बरु तिनको ध्यान आफूले गर्न सक्ने कुरामा खिचियो। परिणामत तिनी असाधारण सफलतालाई चुम्न सफल भए। नो ब्यारियर्स युएस नामक तिनको संस्थाको नारा नै ज्यादै उत्प्रेरक छ। तपाईँको मार्गमा जे छ त्योभन्दा तपाईँभित्र भएको कुरो शक्तिशाली छ। यो तिनको संस्थाको नारा हो। यस संस्थाले विविध पृष्ठभूमि र क्षमता भएका मानिसहरूलाई अगाडि बढ्न, चुनौतीको सामना गर्न अनि अरूहरूको सेवा गर्न मद्दत पुर्याउँछ। मण्डलीका जवान जवानीहरूसितै आफ्नो किशोर अवस्थामा पहाड चढ्न थालेका एरिकले यसो भनेका छन्, परमेश्वरले मेरो निम्ति जे गर्नुभएको छ, अरूहरूको जीवनमा भएका सगरमाथामाथि विजय हासिल गर्न तिनीहरूले पनि विश्वासको जीवन जी उहाँको भलाइलाई अनुभव गरेको चाहन्छु म। यसरी दृष्टिविहीन भएर पनि एरिकले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरे र उनी धेरैको प्रेरणाको स्रोत बनेका छन्।